Takita mana, takita mana. Takita mana.
अबै मोबाइल झार्दै फेरि। खोलाको सबै भूतहरूको लागि। देवी देव खोलामा त कहाँ देवी देवता हुन्छ। So hello and welcome back to my channel guys. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ अब अलिकति दिउँसो चाहिँ अलिक एकदम चर्को घामले स्किन कालो होला भनेर हामी चाहिँ अलिक ढिला ढिला भनेको 3 बजिसकेको छ। त्यसैले चाहिँ हामी अब आज धेरै टाढा घुम्दैनौँ, एकदम नजिकको दामी डेस्टिनेसन घुम्न जाँदैछु गाइज। अनि अहिले चाहिँ अब दिउँसोको 3 बजिसकेको छ। खानासाना खाएर गइहालेको भए चाहिँ अलिकति अहिले घुमिरहेको हुन्थ्यो, तर केही छैन, अलिकति रेस्ट गऱ्यौँ खाना खाएपछि। सो अब चाहिँ जान्छौँ हामी घुम्नको लागि। एन्ड मेरो बाइकको हालत यस्तो छ, बनाएर पनि ल्याइसकेँ। अब चाहिँ यहाँ डिपिकेलर हालेको छैन अहिले चाहिँ। अब कहाँबाट गर्ने, गाउँतिर त बनाउनै डर लाग्छ है मलाई, त्यही भएर। त्यहाँ अलिक कसिने टाइपले जो अलिक पाइप निस्किन जस्तो छ क्या, कहाँबाट झर्छ यसो हेरेर उ गरेर कस त। हो त्यहाँबाट झर्दा हो क्या, ऊ अझै झर्दा।
एउटा टेप चाहिन्छ अब यहाँ।
यत्रो प्वाल भएछ त्यो डटको टायर जस्तो। धेरै दिमाग खराब हुन्छ अब। गर्मी त अबै मोबाइल झार्दै फेरि। बाइकको पाइपमा चाहिँ प्वाल परेछ, त्यही भएर एकछिन त्यहाँ भान्जाले पेट्रोल के अरे पेट्रोल चाहिँ काली टेप लिन पठाएर एकछिन शीतलमा बस्नु पऱ्यो यार। यहाँको गर्मीले त एकैछिनमा कालो बनाउँछ। यताबाट चाहिँ अलिक छर्लङ्ग देख्दो रहेछ कहाँनिर प्वाल भनेर। ओइ त्यताबाट त तन्किँदो रहेछ, झन् पो प्वाल अर्को पऱ्यो। यताबाट सजिलो छ, यताबाट क्लियर पनि। एकछिन अब यहाँ पाइप सेपले भयो नि काम चलाऊँ। यता बन्द उता तन्किला फेरि। कुन चाहिँ
खाने होइन बनाइदेऊ त मेरो।
यसमा छ होला, यसमा एउटा हिजो भर्खर बनाएको फेरि।
उता पसलमा गएर बस्छ भन्ने हो। त्यो वाइफाईबाट पसलमा।
यहाँ त बाइक बनाउँदै यिनीहरूलाई पो रोयल।
Baby, Obi taba, taba, tasindi, tasindi. Diego. Yeah. Takita mana, takita mana. Takita mana. Bye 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 bye.
नगर। टोइ टोइ एक किराले टोक्छ। गाइज अब डट बाइक उ भइहाल्यो, त्यही भएर यो बाइक लिएर त्यसको पाइप लिन जाँदैछौँ हामी।
अब पाइप पो पाउँछ कि पाउँदैन, प्रब्लम त्यता भयो यार। पाए त हुने, पाउँछ कि पाउँदैन त्यो चाहिँ थाहा छैन। अब गएपछि अहिले पछि थाहा हुन्छ। कहाँबाट ल्याउनु, पाएन भने।
ओइ।
ए, यो 150 चलाउन आयो कि न हो? कति गियरमा छ नि हेर्न मिल्दैन यसमा त। त पछाडि बसेर नसिकाइ। कता घुम्न जाने भनेको अब चपुरै जानु पर्यो लास्टमा त। हैट, बजार चाहिँ अलि 15देखि 20 मिनटको डिफ्रेन्टमा छ। अब त्यता पाउँछ कि भन्ने आश छ, पाएन भने कस्तो दिमाग खराब हुन्छ, त्यही सोचिरहेको छु कि म। यतातिर डट बाइक खासै चलाएकै देख्दिनँ, आउला या नपाउला अब। ए, आज फर्स्ट टाइम चलाएर होला, गाह्रो न गाह्रो भइरहेछ। हत्तेरिका, गाह्रो भन्दा नि अलिकति हल्का लागेर हो कि। हिजो डोजरले अलिकति उ गरेको थियो, खुट्टा त टेक्नु नपरे हुने। ल, ठ्याक्क डोजरले गिर्खा गिर्खाहरू मिलाइदिएछ बिचरा। यहाँ मान्छेहरू हजारौँ मान्छेहरू हिँडिरहेको हुन्छ। यति चाहिँ किन पिच नगरेको रहेछ? सायद खोलाको छेउमा भएर नि होला पिच नगरेको। यहाँदेखि फेरि छ। हेत्तेरिका।
पछाडि चाहिँ माथि हो कि गियर अप।
बुलेट बाइक जस्तै रहेछ त्यो।
तल चाहिँ ओह्रालो बुलेट जस्तै त हुन्छ।
खै, अब थाहा भयो, मेरो जुत्ता बिग्रिने चक्कर हेर्न एकैछिनमा कालो लाग्यो। समय खराब चल्यो भने त जे पनि खराब हुन्थ्यो भन्थ्यो, हो रहेछ। यता फेरि कतै आनन्द छ, त्यति खोला यो नजिकतिर मात्र हो खासै। अब यता एउटा बगर छ, त्यसपछि त बाटो त खासै गाह्रो चाहिँ छैन यताको। यहाँनिर एउटा ग्यारेज छ रहेछ, तर यहाँ त पाउँछ जस्तो लाग्दैन हौ डट बाइकको। डट बाइकै छैन, के को पाउँथ्यो होला र। हाफ प्यान्ट लगाएर पुरा डढी चाहिँ सक्यो बरु। त्यस्तोले हुन्छ होला त।
हुन्छ, एउटै लाग्छ पाइप त।
पाइपहरू सबै एउटा साइड एकै साइड हुन्छ नि। यत्रो हुने जस्तो थियो। अब हामीले हाल्न सक्छ आफूले?
सक्छ, तपाईँको त्यतिकै छिरेन भने पहिला के गर्नु भने त्यसमा छिर्न मानेन भने हल्का मात्रै हिट गर्नु, हल्का मात्रै तताउने, धेरै नतताउने।
लाइटरले थोरै?
अँ, थोरै, किनकि कुनै मैले छिर्न मान्दैन।
योभन्दा त अलिकति ठुलो थियो जस्तो लाग्यो।
यत्रो छ कि?
त्यो मैले छेउमै त्यो पाइप भनेर याद हुँदैन।
ऊ यहाँ चाहिँ अग्लो, यहाँ त भित्र छिराउँछ नि त, त्यो ठुलो देखिन्छ।
त्यो छिरेर ठुलो देख्छ त्यहाँनिर।
ए।
त्यहाँ छिरेन भने यसलाई हल्का तताउने।
अनि अलरेडी ठुलो त लुज भएको छ नि।
हल्का छिर्न मानेन भने हल्का मात्रै हिट गर्ने।
त्यो पनि दिनु, त्यो पनि।
ए, यो पनि भन्नु।
कति हो त्यसको?
100 रुपियाँ।
यता अलिक महँगो त।
मसँग चेन्जै छैन ल, पैसा त छ।
सबै मिटरको हिसाबले आउँछ कि यिनीहरू पाइपहरू।
हामीले हाल्न सकेन।
ए, हुन्छ, जान्छ त्यो। हल्का मात्रै हिट गर्नु, गएन भने।
यो सामान छैन।
हुन्छ त त्यो सामान नि।
त्यो त हातैले तानिन्छ त नि त्यो।
मैले हातले तान्न खोजेँ, त्यही तान्न सकेन, साह्रो न साह्रो भयो।
जस्तै कि त्यो दुईटा हुन्छ नि थिचा, त्यसलाई मारेर थिच्नु अनि तान्नु यता के आउँछ।
अँ, त्यो त थिचा त्यसलाई।
अहिले हेरौँ गरौँ ल। काली बिरालोको सङ्गत गऱ्यो भने समस्याले छोड्दैन भनेको त्यही हो कि। एक त यहाँ हाफ प्यान्ट लगाएर हिँडिरहेको छु। आइया, बिराली भनेर फेरि आफैले भने जस्तो हुन्छ बिरालो। हिजो आफ्नै गल्तीले पानीमा राखेर ब्याट्री डाउन भयो, आज कसको गल्तीले साला प्वाल पऱ्यो। कालो बिरालो केटीले जस्तो बोके होइन फेरि त्यो ब्याग पनि। अब
घटाउनु छैन, कुदे यो सर्भिसमा जता राख्नु हेरेर माया गर्ने होइन, कुदे पुगे भए पुग्यो।
दिएन मलाई साला कालो बिरालो।
चुप।
त त्यो कालो बिरालोसँग हिँड्दा त समस्याले मलाई समात्दैन भन्दा नसोची नि हुन्छ। साला हानिस् मलाई नि, तँलाई चाहिँ हान्नु पर्ने। 6.5 लिटर अट्छ।
6.5, 6 कति चाहिँ?
थाहा छैन क्या।
लौरो हाले, लौरोदेखि पत्लासम्मै 6 40। पत्लादेखि
त्यसो भए चाहिँ तैँले गरे होला राति। ल, त्यो दिउँसो भएको थिएन भने त तैँले गरे होला राति।
चुप।
यसो हेर्न टपालिस् होला अनि प्वाल पारिदियो।
किन पेट्रोल बनाइरहेछ मै थिएँ समय।
चिस तैँले प्वाल बनाएछ होला नि त। त दुःख दिन त नम्बर वान छस् नि। भिडियो बनाएर हुन्थ्यो, अहिले छैन, अब बाइक बनाइरहनु पर्ला। धन्न यतातिर स्पिडमा केही आउँदैन, बच्चाहरू सेफ छ। यहाँको रोड उताको फास्टेस्ट रोड भए कति कुखुरा चिप्लिन्थ्यो होला। खै यता ले त, पाइप ले त। ए कुखुरा पो आयो। अब त वर्कसप भाइ भएर आनन्दले काम गर्ने। खै ले त, पाइप ले त। पाइप पनि कति छोटो छोटो छ, तर यो अट्छ कि अट्दैन? हुन त अट्न त अट्छ होला, तर अलि अप्ठ्यारो चाहिँ हुन्छ जस्तो लाग्यो हामीलाई। त्यो वर्कसपको दाइ अब यहाँ एउटा वर्कसप रहेछ यति एरियामा, अनि अल्छी गर्ने, त्यहाँ फेरि एक्लै रहेछ, त्यही भएर अल्छी गरे होला। हुन त आफैले नै हाल्न सकिन्छ भनेको छ, हेरौँ अब। आफैले हाल्न सक्यो भने त झन् सजिलो हो। गाउँघरमा त कामै नगरे पनि पेटमा मुसा दौडिन थाल्दो रहेछ, तर आउँछ। हाम्रो मिस्त्रीले काम एकदम स्लो गर्यो, कतिखेर सघाउने हो।
मिस्त्री नेपालमा भयो भने त कसम के अरे फ्याट फ्याट मर्छ होला यार, आम्मा।
त्यो अनुहार त क्यामेरामा त पुरा भूत जस्तो देखाएको थियो, के को खान्छ। आज त घुम्न त मस्तले गयो नि। घरमै मर्मत हुँदैछ।
1 लिटर त छु क्या फ्याल लिन जान्ছি।
गए पनि होला।
हिजो पनि त्यही यही भएर होला तलतिर।
तर दिउँसै सकिनु पर्थ्यो। खै यो विक्रम मामाले राति उ गरे जस्तो छ। दिउँसो त हुनु पायो भने त अलिक दुःखै पाउँथेन।
धेरै बोल्ने बानी शरीर।
चाँडो गर है, चाँडो गर, पेट कराएको भयो, छिटो।
दिमागमा राख है नानी, मलाई मन पर्दैन तिम्रो त्यो बानी।
काम गर न भनेको, काम गर। छ सिक्स प्याक साला, त्यो ओ प्याक भइसक्यो। फाइनली हाम्रो बाइक चाहिँ भयो कि जस्तो लाग्यो। नयाँ पाइप हुन चाहिँ लगभग लगभग 50% काम सक्यो। पानी के अरे, पानी पेट्रोल लिक
त्यो उता उमा जानुपर्छ यो सोरुम जानु उमा के अरे ग्यारेज जाने। यो अलिकति नट यो अर्को पाइप नि त टाइट हुन्छ यो।
टाइट।
यसमा पनि यो खुस्किनु चाहिँ अलिकति लुज भयो कि यसमा पाइप, यसको पाइप सानो भयो कि।
यो उनै सानो भएर त्यो वास्तवमा। अब चाहिँ फाइनली भइसकेको छ। पास हुन्छ कि हुँदैन नि हेर्नु पर्यो। न्युटनमा छ कि छैन।
न, न, न।
ल। आची भयो, अब जाउँ।
भित्रतिर हुन्छ।
स्वाङ फेरि पागल हुन्छ बेला।
डाला
यस्तो पाराले मामा, तपाईँसँग पानी छैन मामा, हात के धुनुहुन्छ ल?
पानी ल्याउनु पठाउनु टोइलेट तिमीलाई।
मस्त हुने रहेछ। खोलामा स्विमिङ गर्न आएको।
नढारी भन्नु त बगरतिर पुग्नु भएको थियो।
अह।
सिटी मार्दा हुनुहुन्छ, सुन्नुभयो?
यस्तोतिर त चिप्लिने के, अलिअलि चिप्लिने, तर मेरो चप्पलले चिप्लाउँदैन रे क्या छ।
पानी त लास्ट वाइल्ड चिसो हुन्छ यार।
यतिलाई त के चिसो भन्नु हौ।
खुट्टामा चिसो ढाडमा पनि चिसो हुन्छ होला, पोखिरहेको छैन।
तल मात्रै रहेछ। मैले यो रिभरमा त मैले दहै छैन भनेर मासतिर टन्नै रहेछ त दह। आइया ओ यहाँ दहै दह छ। घौटो पर्ला है, घौटो पर्ला केटो। खै त खोला त आइपुग्दैन त यार। हुन त हामी हिँड्यो कति नै पाहाड। एनाकोन्डा यहाँ आउनु नि परेन।
पागल यार। अस्ति भर्खर त्यत्रो बाढी आएको छ।
छैन भने हामी जसरी गएको त्यो भिडियो बनाउँदै आएर हो, नत्र यतिखेर पुगिसक्थ्यो। रिल्स नै बनाइराखौँ न होइन, यो खोलामा सधैँ आउनु नि पाइँदैन। त्यही भएर चाहिँ अब रिल्सहरू पनि बनाउँदै बनाउँदै उयै छ त यी दह त यतातिर आउँछ होला आउन चाहिँ। तिनजना माथि पुगिसक्यो। मेरो हिँड्ने पारा देखेर त सबजना डराइछ। खोलाको भ्यूहरू, गाउँको भिलेज लाइफ डह्रो इन्जोय गरिरहेको छौँ। जे होस्, काठमाडौँ छोडेर बल्ल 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 घुम्न आउन पाएको, कहीँ छोडे छैन ल। आइया, यस्तै छ भिलेज लाइफ, भिलेज रिभरको इन त्यो सबै कुराको। हाम्रो खोला। तलतिरबाट आयो भने त चिप्लिन्छ भनेर माथिबाटै आयो। त्यहाँ स्विमिङ गर्न चाहिँ अब किन मजा आउँछ नि, हिँडी हिँडी पसिना तिल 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 भइसक्यो। जस मजा आउँछ आज। ड्राइभ हान्ने ड्राइभ। खोलाको सबै भूतहरूको लागि देवी देव खोलामा त कहाँ देवी देउता हुन्छ? सब स्वात्तै बाटी घटाइदिनु भयो। चिप्लिन्छ नचिप्लियो, अरू बाँकी जे गरे नि गर। डाइभ हान्ने गरी त्यो के अरे इङ्ग्लिस फिल्मतिर साह्रो उ त्यो खोज्न हिँड्ने जस्तै भइरहेको त हाम्रो जिन्दगी। यहाँ पनि निलै छ भने चाहिँ गहिरै छ, गहिरै। अब चाहिँ मासतिर कता कता जाने हो। त्यही।
रेडी केटाहरू।
कति गहिरो छ भन्छ? ए, यो धेरै छ, धेरै डुबे टोको गयो भने टाउको दुख्न थाल्यो।
ल हामफाल हामफाल।
खेल्न आउँदैन भने छोड्दै।
धेरै गहिरो छैन।
उयो यता। त्यहीँ।
अब त्यहाँ चाहिँ छ होला।
यति हो।
ए घाम सरेकै छैन बिचरा।
नानु आज तिम्रो
अबि यो माछा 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 भ्याएको मान्छेहरू भन, केटाहरू त बाल्लै बाल्लो भइसक्यो खुट्टाभरि। छि, कतापट्टि हो? छि भने के को पानी हो यो? छ्या। लड्दै यो बौलाइसक्यो। आइया। विक्रम बौलायो, विक्रम बौलायो। छ्या। एकचोटि डुबुल्की मार्दै बौलायो क्या हो त। लड्ला ए लड्ला, जिस्किँदा जिस्किँदा साइको भयो जस्तो नगर। अबे। पासाङ दाइ लड्यो हो? आइया। अब यहाँ त डर पो लाग्दो रहेछ। छोरा, म त्यहाँ चप्पल फ्याँकिदिन्छु। बगाउलाई। अहिले मारिदिन्छ अहिले।
नसक्दो रहेछ यार। गहिरो रहेछ, यति उठ्छ रे यता त यार।
कोही नुहाउन छोडी छोडी यहाँ लुगा धोइरहेछ।
ओ, सिक्स प्याक देखाइदेऊ त। छेउ छेउमा त त्यहाँ हातले भ्याउँछ। अझ स्टाइल। अझ छेउ छेउमा आएर स्टाइल आज। ए आमा। ओए, हात काम्यो यार।
कहाँ लिक पो हो म हाल्छाम।
हेरेको भयो नि त।
यहाँ हेर्नु न मामा, यहाँ हेर्नु न, यहाँ यहाँ हेर्नु न। डर लाग्छ।
ए पास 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 हो यस्तो ट्रायल पास।
म त मजाक मजाक पो गरिरहेको छु अनि।
यति नै हो।